हजुर, राम्रो हाइप लिइरहेको छ एनपिएलले। जसरी फर्स्ट सिजनको एउटा राम्रो म्यासेज थियो र राम्रो हेल्प थियो र यो एनपिएलले जति पनि एडल्ट युथ फ्यानहरू हुनुहुन्छ उहाँहरूले एउटा जुट ल्याउनु भएको छ होइन। जसरी एउटा क्रिकेट जो एउटा फेस्टिभल जस्तो भएको छ होइन, त्यसले गर्दा देशको इकोनोमीदेखि लिएर सबै कुराहरू देशको वर्ल्ड वाइडदेखि चिनिने गरी लिएर एउटा एनपिएलले चाहिँ हेल्प गरेको छ।
हेरिरहनु भएको छ, यसपालि कसले चाहिँ सिजन जित्ला जस्तो लाग्छ तपाईँलाई?
सिजन सबै आठवटै टिमको उति नै दावेदार छ होइन। अब भर्खर हाफवे भएछ टुर्नामेन्टमा होइन, you never know अब अगाडि के के हुन्छ होइन। सो सबै टिमको चाहिँ यति नै हक छ।
जस्तो देखिन्छ होइन, यो के कारण हो?
It's a part of game. म त्यस्तो केही पनि अब कहिले जित कहिले हार भइहाल्छ, जस्तो पार्ट अफ गेम।
विश्वकप पनि आइरहेछ होइन, अब नेपाली खेलाडीहरूको छनौटमा पनि छ, एउटा यो एनपिएलले पनि एउटा ध्यान तानेको छ। अब यहाँको पर्फर्मेन्सलाई लिएर कसरी गर्नुहुन्छ, समग्रमा आफ्नो टिमको पर्फर्मेन्सलाई कसरी हेर्नु भएको छ?
के अब वर्ल्ड कप आउँदैछ होइन, अब त्यस्तो भन्दा पनि we are enjoying our cricket होइन। जसरी एउटा एनपिएलले एउटा सबैलाई एउटा खुसियाली दिएको छ होइन, we are just enjoying that.
अहिले पछिल्लो समय सुदूरपश्चिम र विशेष गरी विराटनगरको फाइनल भन्ने खालका चर्चाहरू धेरै आइरहेको छ नि त, यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ? यसपालि कसले चाहिँ सिजन जित्ला जस्तो लाग्छ तपाईँलाई?
सिजन सबै आठवटै टिमको उति नै दावेदार छ होइन। अब भर्खर हाफवे भएछ टुर्नामेन्टमा होइन, you never know अब अगाडि के के हुन्छ होइन। सो सबै टिमको चाहिँ यति नै हक छ।
ओके, उहाँ कोच पनि हुनुहुन्छ होइन, थोरै हजुरले इन्ट्रोड्युस गराइदिनु होला। उहाँ पनि इन्डियाबाटै हुनुहुन्छ है? उहाँ पनि हजुर हजुर
उहाँ चाहिँ हाम्रो हेड कोच होइन, राजीव सर। उहाँ चाहिँ लास्ट इयर पनि हामीसँगै हुनुहुन्थ्यो अनि यो इयर पनि हुनुहुन्छ होइन।
हजुर।
भेरी हम्बल, भेरी स्मार्ट। अनि उहाँ चेन्नई आइपिएलमा चेन्नई सुपर किङ्ससँग पनि हुनुहुन्छ।
Sir, welcome to Nepali media.
Thank you so much for having me.
Did you watch the movie, Harsha?
Yes, I did.
Okay, did you like the movie?
Very nice movie. Through the movie, I understood the culture of Nepal culture, and I think storyline was really good. We enjoyed those three ladies who was
The Gossipers.
oh, the gossiper.
Yeah, Gossip Girls.
Yeah. So it was every character was really good, and the kid did a brilliant job, Harsh, and you too. You and So
Thank you. Okay, any new thing you learned from the movie? About Nepal or Nepalese?
The new Yeah, but I can see the how strong the culture is, and to mellow it down through that kid, I think storyline was really good. So really enjoyed. So tried to understand. I don't know the language, but I can see what was happening. So it was really good to see. It was a very emotional movie.
Thank you. Thank you so much. तपाईँहरूलाई हर्ष कस्तो लाग्यो त्यहाँबाट जाने चाहिँ?
हजुर, एकदम फ्यामिली ड्रामावाला रहेछ, त्यो रमाइलो लाग्यो। त्यो एउटा फिल थियो कि अब त्यो फ्यामिलीमा एउटा चाहिँ कस्तो हुन्छ भन्ने कुरा, एउटा बच्चा एडप्ट गरेर त्यो होला हाम्रो समाजले त्यो कुराहरू एडप्ट गर्दैन नि त साँच्चै यस गर्दाखेरि। जस्तै मुभीले चाहिँ त्यो ऊ स्टेटमेन्ट के एउटा मेसेज टाइप दिन खोजेको थियो, जस राम्रो थियो, राम्रो लाग्यो। बाबुको एक्टिङ पनि राम्रो थियो।
मन पऱ्यो बाबुको?
हजुर, बाबु
तपाईँहरूलाई हजुर कतिको इमोसनल बनायो फिल्मले?
इमोसन हामी ग्राउन्डबाटै आएको थियौँ नि त, यहाँ थपियो, त्यही हो, फेरि थपियो फिल्ममा।
फेरि थप्यो। तपाईँहरूलाई चाहिँ कतिको इमोसनल बनायो?
बोल्नु
तपाईँहरूमा हुन्छ नि अलिक धेरै इमोसनल चाहिँ को भएको थियो फिल्म हेर्दा? यसरी तपाईँको फेस चाहिँ
अनुहार हेर्दाखेरि यही छ।
No, very emotional.
उयो दाउद भाइ।
No.
No, honestly, I got emotional at the end. It was really good.
The climax.
Yeah, at the end.
Did you like the movie? Did you enjoy the movie?
I loved it. And the little guy, he rocked. It was really good.
He's acting so good, right?
I like it. The really good message they gave at the end to respect the, to spread the love, respect the humanity. So I loved it. Yes, it was a great movie.
So how about the actress? She's here. So you want to say something?
I would just say she acted really well. It was amazing. There is no difference between now. Now I understand that there is no difference between Bollywood and Nepali movies, I think. The same emotion, the same shoot, everything was the same.
Okay, okay. Thank you so much. र पछाडि पनि अरू साथीहरू हुनुहुन्छ। हजुरहरूले
I'm not Nepali. English. It was a very good movie. I enjoyed it. Even though I was struggling to understand it, but I got the message. It was good. A very nice movie.
So how did you understand the movie then? Did your friends help you?
I had translators.
कसले ट्रान्सलेट गर्न Help गर्यो?
Bipin.
For me, no one translated.
मैले Half मैले गर्दै हाफ अर्कोले गर्यो।
But I don't like the three women there. Shaitan. Three aunties there.
Oh, you didn't like the three aunties?
A, okay, the gossipers.
The three aunties. They were the gossips. I understand.
Maybe you understood because of the expressions and all.
The expression they gave. But yeah, with me, the guy, he helped me.
So your friend helped you in translation? A, okay, okay.
के भन्नु पर्यो हुन्छ नि, कसरी बुझाउनु पर्यो क्या उहाँहरूलाई, कति गाह्रो पर्यो तपाईँलाई?
बुझाउन गाह्रो थियो, बुझाइहालेँ मैले।
हजुर हजुर, बुझ्नुभयो।
उसले हिन्दी बुझ्ने भयो, हिन्दीमा बोल्न सजिलो भयो।
बुझिहालेँ।
ए, हिन्दीमै बुझाउनु पर्यो?
हिन्दी बुझ्छन् कि, त्यही भएर इजी भयो, नत्र गाह्रो थियो।
ए हजुर हजुर, यता फिल्म हेरेँ।
But the emotion is the same, right? Even the language does not, there is no difference.
Yeah, the emotion and there is few words I can understand.
Yeah. Yeah.
So it was, yeah.
Only the language is different, but the emotion is same.
Yeah, the emotion and the message, yeah.
And even the body language. Yeah.
Yeah, the body language, the emotion, everything was the same. So the words I didn't understand, I asked him and he...
Thank you so much. So what was the new word you learned today?
The new word, Babu.
So you learned to say Babu?
Babu, yeah, Babu, Hujur.
So you want to say something to him?
Oh, he is a rock star. The Babu, I love him. He is a great actor.
Thank you so much. Babu, thank you भन्देऊ दादालाई।
Thank you so much.
Babu have a good future.
Thank you भन्देऊ।
Best of luck.
Thank you so much.
Thank you.
Thank you,
Thank you.
Thank you.
अब क्याप्टेनतिर जाउँ होला होइन, लास्टमा हुन्छ भने जस्तो।
यसो गरौँ बिचमा
कस्तो लाग्यो हर्षले? कतिको हर्ष दियो?
साथीहरूले त
यता सेन्टरमा बस्ने।
Being honest, I came a bit late in the movie, but I heard a feedback from the boys. राम्रो एउटा फिल्म, एउटा फ्यामिली ड्रामा भनेर राम्रो एउटा सन्देश दिन खोज्नु भएको छ। जसरी एउटा चिल्ड्रेनलाई, एउटा चाइल्डलाई एउटा एडप्ट गरेर जुन फ्यामिली जेल गर्नुभएको छ, उहाँ चाहिँ त्यो चाहिँ धेरै राम्रो थियो। र अघि भने जस्तो इन्डिङले चाहिँ अलिकति धेरै नै इमोसनल दिइरहेको हुन्छ। सो गुड म्यासेज सबै फ्यामिलीको लागि चाहिँ।
Thank तपाईँलाई इन्भिटेसन चाहिँ हुन्छ नि, स्पेसली यता हाम्रो हिरोइन वर्षाजीबाट आएको हो कि फिल्मको टिमबाट हो कि के हो खास?
हजुर, नाइ, मलाई टिम म्यानेजरबाट आएको थियो बिहान
वर्षाजी हजुर,
होइन, हामी त अब it's our first meet, हामी फर्स्ट टाइम भेटेको भएर चिनजान थिएन त्यस्तो पर्सनली।
बिहान नै।
तर तपाईँ गेम हेर्न जानुभएको थियो है?
गेम हेर्न चाहिँ गएको थियो अनि त्यतिखेर जित्नु पनि भएको थियो।
हजुर हजुर हजुर। ओके, हर्षको बारेमा भन्नुभयो, अब वर्षाजीले उहाँको पर्फर्मेन्सको बारेमा भनिदिनु न त, उहाँ कस्तो लाग्छ एज अ प्लेयर?
हजुर, अब मेरो फिल्म चाहिँ कस्तो भयो भन्दाखेरि एकदमै कम मान्छेले हेर्नु भएको छ, त्यही भएर एकदम भनिराख्नुपर्छ होइन। उहाँको गेम भनेको पुरै नेपालले हेरिसकेको छ क्या। सो अब मैले भन्दाखेरि जस्टिफाई गर्न सक्दिनँ, जस्टिस गर्न सक्दिनँ होला होइन, तर पुरै नेपाललाई थाहा छ, पुरै नेपालले चिन्नु भएको छ उहाँलाई, अनि उहाँको गेम सबैले हेर्नु भएको छ। एन्ड अल the best भन्न चाहन्छु र 16 गतेको लागि पनि all the best र we are definitely going to be there होइन त?
Thank you so much. So please, please come. Sure, thank you so much.
या, त्यही हो।
Okay, आजको मुड कस्तो छ हजुरहरूको?
Thank you.
पक्कै हर्ष त पुरा छैन होला होइन, कस्तो छ मुड?
हजुर,
आजको मुड डिस्क्राइब गर्नुपर्दा चाहिँ के भन्नुहुन्छ खास?
एक्चुली मेरो मुडको कुरा गर्नुपर्दा म यस्तो हार जित भनेर त्यस्तो म एउटै मुड राख्न खोज्छु होइन। अब जितेर म यस्तो माथि जाने र हारेर यस्तो डाउन जाने चाहिँ हुँदैन, तर अलिकति गेम पछि मलाई अलिकति स्पेस चाहिँ चाहिन्छ जहिले पनि होइन। सो त्यस्तो त थिएन। अहिले जस केटाहरूलाई देखेर अलिक ह्याप्पी मुडमा देख्दाखेरि चाहिँ as a captain, as a marquee player चाहिँ खुसी लागिरहेको छ।
फिल्मले खुसी बनायो यस केटाहरूलाई।
केटाहरूलाई अलिकति मुड फ्रेस गराए जस्तो छ।
ओके, जस्तै यहाँ एक्टर पनि हुनुहुन्छ होइन, डिरेक्टर पनि हुनुहुन्छ, फिल्मको टिम हुनुहुन्छ, तपाईँलाई चाहिँ कहिले काहीँ हुन्छ रियल लाइफमा चाहिँ मेरो पनि बायोपिक बन्दै हुन्थ्यो भन्ने कहीँ विस लाग्छ कि लाग्दैन?
होइन, मलाई एकचोटि आउनुभएको थियो होइन, एकचोटि मुभी गरौँ भनेर, बट म अहिले क्रिकेटमा फोकस छु भनेर म त्यस्तो कतै पनि ध्यान त गएन।
ए, आउनु भएको थियो।
त्यस्तो मैले अहिले त्यस्तो केही पनि सोचेको छैन, मुभी या बायोपिक भन्ने सोचेको छैन। जस्ट मेरो फोकस चाहिँ क्रिकेटमै छ।
तपाईँको रेप्लिका चाहिँ होइन को एक्टरमा देख्नुहुन्छ क्या?
तपाईँलाई
तपाईँको बायोपिक बन्यो भने चाहिँ तपाईँ जस्तो चाहिँ को
तपाईँ जस्तो को एक्टर हुन सक्ला, तपाईँको
तपाईँको
एक्टर हुन सक्ला क्या? तपाईँलाई पोर्ट्रे गर्न सक्ने तपाईँको चरित्रलाई चाहिँ कसको क्षमता होला क्या?
कसको क्षमता होला त कुशल भुर्तेल बन्नलाई स्क्रिनमा?
मलाई विपिन दाई चाहिँ मनपर्छ होइन, टु बिङ अनेस्ट। अब म त्यसरी त मेरो बायोपिक बन्ने भने चाहिँ कोही त मलाई विपिन दाई मनपर्छ।
तपाईँलाई एज एन एक्टर अप्रोच गर्नु भएको हो कि बायोपिकको लागि चाहिँ अप्रोच गर्नुभएको थियो योभन्दा अगाडि? एज एन एक्टरको लागि?
एक्टर,
एज ए एक्टरै यस्तो थियो, मेरो एउटा क्रिकेटको जर्नी देखाउन खोज्नु भएको थियो उहाँहरूले चाहिँ, त्यसमा चाहिँ अलिकति रोल थियो मेरो चाहिँ।
ए हजुर, तपाईँलाई एक्टिङको सोख पनि छ कहीँ कतै मनमा?
I am worst actor.
गीत सित कतिको गाउनुहुन्छ?
नै, गाउँदैन,
गीत पनि गाउनुहुन्छ?
तर उहाँ धेरै फोटो चाहिँ खिच्नुहुन्छ भन्ने थाहा छ मलाई होइन, मैले इन्टरभ्यूहरू हेरेको छु।
गाउँ
फोटो चाहिँ टिमभरिमा सबभन्दा धेरै फोटो खिच्ने उहाँ, तर पोस्ट गर्ने चाहिँ एउटा मात्र अरे फेरि। त्यो चाहिँ मैले धेरै देखेको थिएँ त्यो इन्टरभ्यूहरू।
ए, धेरै खिच्ने 100 सेल्फिज अनि लास्टमा पोस्ट गर्नु चाहिँ एउटा होला।
एउटा
सेल्फिज मन पर्दैन, अरूले खिचिदिएको चाहिँ मनपर्छ।
भनेपछि फोटोग्राफरलाई चाहिँ गाह्रै पर्ने रहेछ है फोटो खिचिदिनलाई।
गाह्रै पर्छ, गाह्रै पर्छ।
हजुर,
तपाईँलाई नेपाली फिल्मको पहिलो हेराइको अनुभव छ बच्चाको?
I'm huge fan होइन, पहिलादेखि नै। अब I'm huge fan of Nikhil दाई, विराज दाई होइन, राजेश दाईहरू, जति धीरन दाई, म जति पनि एक्सन मुभीहरू चाहिँ म सानोमा धेरै पनि हेरेँ, म ट्राई पनि गरेँ।
ओके, एक्सन
जतिचोटि मुभीहरू सकेपछि म त्यो एक्सनहरू ट्राई पनि गरेँ होइन। लेटर अन म चाहिँ क्रिकेटमा त्यस्तो युज टु हुँदै गएपछि, क्रिकेटमा खेल्दै गएपछि म त्यस्तो त्यतातिर चाहिँ ध्यान गएन। तर एज अ चाइल्डहुड चाहिँ मेरो सुपर हिरोहरू चाहिँ उहाँहरू हुनुहुन्थ्यो।
सिनेमा हलमा गएर हेरेको फर्स्ट फिल्म क्या, त्यो सम्झना क्या? सानो
दर्पण छाया होला।
मेरो नेपाल or something like that.
Nepali Babu
Nepali Babu
नेपाल प्यारो छ, नेपाल
ठ्याक्कै याद चाहिँ भएन।
बिर्सिनु भयो।
प्यारो छ, नेपाली बाबु।
ठिक छ।
खै कर्तव्य हो कि I don't know. Nikhil दाईको र दिलीप दाईको।
सर, यो एनपिएलको चाहिँ कस्तो एक्सपिरियन्स लिइराख्नु भएको छ?
Sir, you wanna join me?
I'll join you.